पीडितले न्याय पाउन सक्दैन त? चौकीले पनि यस्तो गर्ने हो र? पैसाको पिठो हुनेलाई मात्रै न्याय पाउने रहेछ। शब्द मुख परेको छ मेरो बच्चालाई, अरूसँग झगडा पर्छ, मेरो छोरीको फोटो जोडेर हालिदिन्छ उसले। मूलपानीमा पनि उहाँले चाहिँ 4-5 जनालाई विदेश पठाउँछु भनेर चाहिँ अनि कोहीसँग 2 लाख, कोहीसँग 1.5 लाख, कोहीसँग 3 लाख गर्दाखेरि 5 जनालाई उहाँले त्यसै गरी चाहिँ ठगिरहनु भयो रहेछ कि। अलिअलि म त गरिब मान्छे, मेरो बुढोले छोडेर हिँडेको, अलिअलि सहयोग गर्नुहुन्थ्यो, त्यो भएको कुरा गर्नुपर्छ, मैले गर्नुहुन्थ्यो। अब त्यो विश्वासले मैले अब उहाँले मिडियामा कुरा राखेर नानीको अपरेसन गराउनुपर्छ भन्दाखेरि उहाँले 28-29वटा मिडियामा 2 दिनसम्म इन्टरभ्यू लिनुभयो। हाम्रो नानीको फोन नम्बर हेरेर, मेरो चाहिँ फोनै थिएन त्यतिखेर, भर्खर लकडाउन घरबाट आएको थिएँ। मूलपानीमा बुढाबुढी नै माथि डाँडामा आएर, मूलपानी हाइट डाँडामा आएर 5.5 लाख कमला बहिनी 5.5 लाख 4वटा सिलिन्डर आएको छ, तपाईँले भाइको खाता चलाउनु भएको रहेछ, तपाईँले आफ्नै खाता खोल्नुहोस् भनेर जानुभयो। उहाँको बुढीले तेरो घरमा 10जना मिडिया इन्टरभ्यू लिन गएका थिए भनेर चाहिँ मेरो नानीलाई चाहिने नचाहिने मुख छोड्नुभयो के। 10जना मिडिया के अरे पत्रकार तेरो घरमा गएर तेरो छोरीले 10चोटि पत्रकारसँग तेरो छोरी सुत्दाखेरि एकचोटि तिमीहरूले सोच्यौ शान्ति ठुलो मम्मी कस्तो भनेर मेरो छोरीलाई 16 वर्षको छोरीलाई पत्रकारको अगाडि आएर यस्तो नराम्रो शब्दहरू बोल्नुभयो क्या उहाँले। उहाँ बोलिसकेपछि हामीले बौद्धमा निवेदन हाल्यौँ। निवेदन हालेपछि बौद्धबाट चाहिँ उहाँ उसकै एरियामा, चाबेल एरियामा कुन चौकी हो, नानी र मेरो जेन्सा दिदी जानुभयो निवेदन हाल्न। निवेदन हालेको भोलिपल्ट त्यो निवेदन उसले निकालेर चाहिँ के बाहना गरेर निकाल्यो। अनि उसको बुवा हो कि ठुलो बुवा हो कि को बित्नु भयो भनेर हामी उहाँ गुल्मी जाँदैछौँ, उताबाट आएपछि छलफल गरौँला। जस्तै मेरो नागरिकता कमला खड्का छ भने खड्काको कमला मात्रै राखेर खड्का उगारेर चाहिँ खड्काको थर मेटेर कमला बिक भनेर चाहिँ संसार उहाँले मेरो बेइज्जत, मेरो पनि त इज्जत हुन्छ नि। हामी त्यतिखेर पोहोर रोएर हामी रोएको नानीको भिडियो जोडेर हाल्दैछ होइन। पटक पटक मेरो छोरीलाई चरित्रहीन गरेर अरू अरूसँग झगडा पर्छ, मेरो नानीको फोटो जोडेर हाल्ने, बिना आवश्यकको टेन्सन दिने, टर्चर दिने पनि त्यो पनि हो त। पाउँदिनँ म अहिले निवेदन दिन म यहीँ टेकु चौकीमा अब जान लागिरहेको छु। अब मैले न्याय पाउनु पर्यो होइन। म जस्तो को आँसु मेरो नाम बेचेर चाहिँ हाम्रो आँसु र दुःख देख्न नसकेर पठाउनु भएको रकम हाम्रो हातमा पर्नु पर्यो होइन। हरेक थरीको टर्चर दिएर गाली बेचेती जे पाए त्यही बोल्ने, बच्चाको चरित्र हत्या गर्ने त्यस्तो पनि काम गर्न मिल्छ र सर? मेरो छोरी त मम्मी म झुन्डेर मर्छु, सागर थापाले पटक पटक किन यस्तो व्यवहार गर्छ, हजुरहरूको कुरामा किन मेरो फोटो अरू अरूसँग झगडा पर्दा मेरो फोटो हालिदिन्छ, पनि ऊ जेलबाट नछुटोस्, जिन्दगीभरि जन्म कैदै बसोस् भन्न म चाहन्छु र हामी जस्तो ठगिएको मान्छे, पीडित मान्छेले न्याय पाउनुपर्छ भन्न चाहन्छु सर म। मेरो बुढाले छोडेर हिँडेको म आरोप हुन्छ होइन त्यतिखेरसम्म।
दिदी, यो के को लागि हो? निवेदन दिँदै हुनुहुन्छ तपाईँ?
हजुर सर, म पनि सागर थापाबाट एकदम पीडित मान्छे हो।
तपाईँलाई के प्रब्लम देखाएर कसरी तपाईँलाई ठग्यो, कसरी पीडित हुनुभयो सागर थापाबाट?
योभन्दा 2 वर्ष अगाडि मेरो नानीलाई पथरी भएको थियो होइन। पथरीको उपचार गर्नलाई आफूले कुनै पनि रकम जुटाउन नसकेर नानीको पथरीको अपरेसन गर्न सकिरहेको थिइनँ। उसले नै अब म नानीको पथरीको अपरेसन सबै मिडियामा गएर मिडियामा कुरा राखेर सहयोग जुटाएर चाहिँ नानीको पथरीको अपरेसन गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई पोहोर भदौको 2-3 गतेको कुरा होला हामीलाई मिडियामा पुर्याउनु भयो होइन।
भेट चाहिँ कहाँनिर भयो तपाईँको पहिलो?
पीडितले न्याय पाउन सक्दैन त? चौकीले पनि यस्तो गर्ने हो र? पैसाको पिठो हुनेलाई मात्रै न्याय पाउने रहेछ। उसको बुढीले चाहिँ जति पनि जे पनि मुख छाड्न मिल्ने, मेरो 16 वर्षको छोरीलाई कस्तो कस्तो शब्द मुख परेको छ मेरो बच्चालाई, अरूसँग झगडा पर्छ, मेरो छोरीको फोटो जोडेर हालिदिन्छ उसले। के भन्यो उसले आश देखाउन नआउने थियो नि त। यति 5.5 लाख आयो, 4वटा सिलिन्डर आयो, बहिनी तपाईँको सहयोग खाता खोल्नुहोस् भनेर त्यति आश नदेखि
ऊ भन्नाले को दिदी? ऊ भन्नाले को?
सागर थापा।
कसरी ठगेको तपाईँलाई?
बस्नु भएको थियो, यस्तो खै किराना पसल क्याफे खोल्नु भएको थियो। मूलपानीमा पनि उहाँले चाहिँ 4-5 जनालाई विदेश पठाउँछु भनेर चाहिँ अनि कोहीसँग 2 लाख, कोहीसँग 1.5 लाख, कोहीसँग 3 लाख गर्दाखेरि 5 जनालाई उहाँले त्यसै गरी चाहिँ ठगिरहनु भयो रहेछ कि। अनि त्यही उहीँ मूलपानी हुँदाखेरि म पनि मूलपानी बसेको अहिले 18 वर्ष भयो। त्यतिखेर उहाँको बुढीले चाहिँ मलाई बहिनी बनाएको हो होइन, बहिनी बनाएको हो। अनि त्यहाँबाट अब त्यतिखेर अब मलाई अलिअलि, म त गरिब मान्छे, मेरो बुढोले छोडेर हिँडेको, अलिअलि सहयोग गर्नुहुन्थ्यो, त्यो भएको कुरा गर्नुपर्छ मैले, गर्नुहुन्थ्यो। अब त्यो विश्वासले मैले अब उहाँले मिडियामा कुरा राखेर नानीको अपरेसन गराउनुपर्छ भन्दाखेरि उहाँले त्यसरी त्यसरी भन्दाखेरि अनि हुन्छ होला, अब गर्नुहुन्छ होला दाइले भनेर चाहिँ मिडियामा गयौँ होइन। 28-29वटा मिडियामा 2 दिनसम्म इन्टरभ्यू लिनुभयो। हाम्रो नानीको फोन नम्बर हेरेर, मेरो चाहिँ फोनै थिएन त्यतिखेर, भर्खर लकडाउन घरबाट आएको थिएँ। अनि अब मेरो फोन नम्बर थिएन।
कुन मिडियामा दिनुभएको थियो याद छ?
अनि नानीको नम्बर पनि उहाँले मिडियामा हाल्न दिनु भएन। हामी मिडियामा पैसा जम्मा गरेर देश विदेशबाट आएको सहयोगबाट तपाईँको छोरीको उपचार गराइन्छौँ भनेर भन्नुभयो। अनि पछि त्यसको हामी मिडियामा गएको एक हप्ता पछाडि अनि त्यहाँबाट उहीँ मूलपानीमा बुढाबुढी नै माथि डाँडामा आएर, मूलपानी हाइट डाँडामा आएर 5.5 लाख कमला बहिनी 5.5 लाख 4वटा सिलिन्डर आएको छ, तपाईँले भाइको खाता चलाउनु भएको रहेछ, तपाईँले आफ्नै खाता खोल्नुहोस् भनेर जानुभयो होइन। अनि होला भनेर भन्यो, खुसी भयौँ हामी। अनि पछि उहाँले अनि एक हप्ता पछाडि हामीले खाता खोलिसकेपछि दाइ के हो त, मिडियाले हामीलाई पैसा घरमै ल्याएर दिनुहुन्छ कि खातामा हालिदिनुहुन्छ, हामीले खाता खोल्यौँ, मैले मेरो भाइकोबाट खाता खोलेको छु, मेरो नागरिकता थिएन भन्दाखेरि उहाँले उहाँको बुढीले तेरो घरमा 10जना मिडिया इन्टरभ्यू लिन गएका थिए भनेर चाहिँ मेरो नानीलाई चाहिने नचाहिने मुख छोड्नुभयो के। 10जना मिडिया के अरे पत्रकार तेरो घरमा गएर तेरो छोरीले 10चोटि पत्रकारसँग तेरो छोरी सुत्दाखेरि एकचोटि तिमीहरूले सोच्यौ शान्ति ठुलो मम्मी कस्तो भनेर मेरो छोरीलाई 16 वर्षको छोरीलाई पत्रकारको औटी आरोप यस्तो नराम्रो शब्दहरू बोल्नुभयो क्या उहाँले। उहाँ बोलिसकेपछि हामीले बौद्धमा निवेदन हाल्यौँ। निवेदन हालेपछि बौद्धबाट चाहिँ उहाँ उसकै एरियामा चाबेल एरियामा कुन चौकी हो नानी र मेरो जेन्सा दिदी जानुभयो निवेदन हाल्न। निवेदन हालेको भोलिपल्ट त्यो निवेदन उसले निकालेर चाहिँ के बाहना गरेर निकाल्यो। अनि उसको बुवा हो कि ठुलो बुवा हो कि को बित्नु भयो भनेर हामी उहाँ गुल्मी जाँदैछौँ, उताबाट आएपछि छलफल गरौँला भनेर भन्नुभयो। उताबाट आएपछि चाहिँ उहाँले जस्तै मेरो नागरिकता कमला खड्का छ भने खड्काको कमला मात्रै राखेर खड्का उगारेर चाहिँ खड्काको थर मेटेर कमला बिक भनेर चाहिँ संसार उहाँले मेरो बेइज्जत, मेरो पनि त इज्जत हुन्छ नि सर। मेरो बुढा गदाल हो होइन, गदाल मगर हो मेरो बुढा, म चाहिँ छेत्री, मेरो माइतीहरू खड्का हो होइन। उहाँले त्यस्तो त्यस्तो शब्द बोलिदिनु भयो कि बोलिदिएपछि हाम्रो नि त इज्जत हुन्छ नि होइन। माइतीहरूले त मिडियामा किन गइस्, त्यो बोल्ने मान्छे को हो भनेर हरेक कुराहरू माइतीहरूले भन्दाखेरि मलाई कति नराम्रो भयो। म अन्धधन्दामा कसरी गएँ के गरेँ मलाई थाहा छैन भने त्यहाँमाथि नि पटक पटक जोसँग अस्ति नै जेन्सा दिदीसँग हिजो अस्तिको लकडाउनमा झगडा परिरहेको रहेछ, त्यतिखेर पनि हामी त्यतिखेर पोहोर रोएर हामी रोएको नानीको भिडियो जोडेर हाल्दैछ होइन। पटक पटक मेरो छोरीलाई चरित्रहीन गरेर अरू अरूसँग झगडा पर्छ, मेरो नानीको फोटो जोडेर हाल्ने, बिना आवश्यकको टेन्सन दिने, टर्चर दिने पनि त्यो पनि हो त सर होइन। किन म जस्तो गरिब पीडितले किन मैले न्याय पाउँदिनँ? म अहिले निवेदन दिन म यहीँ टेकु चौकीमा अब जान लागिरहेको छु। अब मैले न्याय पाउनु पर्यो होइन। म जस्तो को आँसु मेरो नाम बेचेर चाहिँ उहाँले यति आयो उति आयो भनेर 4वटा सिलिन्डर लिएर आएको त खुद जेनिसा बोरा दिदीले देख्नु भएको अरे उसको घरमा यो कहाँबाट आएको भाउजू भनेर सोद्धाखेरि कमला खड्काको चाहिँ सहयोगको लागि आएको हो, यो 4वटा सिलिन्डर 5.5 लाख जम्मा भएको छ जेनिसा बहिनी भनेर उसले उसको बुढीले भनेको पनि हो अरे होइन। मलाई पनि यति आएको छ भने सुनाउने, आखिरी उसले त्यो दिनुपर्छ भनेर उसले मिडियामा जे पाए त्यही शब्दहरू बोल्न पाउँछ त सर? अति गरिसकेको छ कि सर होइन। म उहाँलाई जसरी पनि के पनि उसले हामीलाई मिडियामा किन लानुभयो होइन भने उहाँबाट देश विदेशबाट खाइ नखाइ गरेर हाम्रो आँसु र दुःख देख्न नसकेर पठाउनु भएको रकम हाम्रो हातमा पर्नु पर्यो होइन। होइन भने पटक पटक उसले जुनसुकै उसमा नि किन हामीलाई हरेक थरीको टर्चर दिएर गाली बेचेर जे पाए त्यही बोल्ने, बच्चाको चरित्र हत्या गर्ने, त्यस्तो पनि काम गर्न मिल्छ र सर? म लास्टै मेरो दिमागले काम गर्ने, मेरो छोरी त मम्मी म झुन्डेर मर्छु, सागर थापाले पटक पटक किन यस्तो व्यवहार गर्छ, हजुरहरूको कुरामा किन मेरो फोटो अरू अरूसँग झगडा पर्दा मेरो फोटो हालिदिन्छ, त्यसले म मरिदिन्छु, म कलेज पनि जान्न भन्छ कि मेरो बच्चाले। मेरो त्यत्रो भएको छोरी काहीँ के भयो भने म के गर्ने सर?
अवश्य नै अब निबन्ध लेख्न गइराख्नु भएको छ, उहाँहरूले निबन्ध लेखिदिनुहुन्छ होला, जाहेरी पनि एप्रुभ गरिदिनुहुन्छ, त्यो अनुसारले उसलाई चाहिँ पाउनुपर्ने सजाय पाउनुहुन्छ होला नि त। अब त आशा छ होला नि।
उहाँले त एकदम सजाय होइन, हामी जस्तो गरिब मान्छेको नाम बेचेर, आँसु बेचेर दुनियाँमा चरित्र हत्या गरेर नै उहाँले यसै गरी चाहिँ गर्न भएन। उहाँले त यसरी चाहिँ कुनै हालतमा नै ऊ जेलबाट नछुटोस्, जिन्दगीभरि जन्म कैदै बसोस् भन्न म चाहन्छु र हामी जस्तो ठगिएको मान्छे, पीडित मान्छेले न्याय पाउनुपर्छ भन्न चाहन्छु सर म।
हस् त, thank you.